ल आज शनिबारको दिन यहाँनिर धरानमा संस्कृत पार्कमा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। म पनि इलामको माङसेबुङदेखि जोडिएको छु। ल हेर्नुहोस्, यस्तो भिड छ मान्छेको, प्रत्येकको हातमा बिरुवा छ। यहाँ विद्यार्थी भाइ बहिनी लगायत विभिन्न ठाउँदेखि जोडिनु भएको अभियन्ताहरू हुनुहुन्छ। यहाँनिर आज भने बृहत रूपमा बिरुवा रोप्ने काम हुनेछ। मेरो भिडियोलाई पूर्ण रूपमा हेर्नका निमित्त तपाईँहरूले मेरो युट्युब च्यानल देवाङ राईलाई पनि फलो गर्नुहोस् भन्न चाहन्छु र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अहिलेलाई तपाईँहरूमा यहाँदेखि बिदा हुन चाहन्छु। पुरा भिडियो भने म तपाईँहरूलाई।
यो पारिपट्टिको चिल्ड्रेन पार्क अहिलेको भीषण वर्षाले क्षति पुर्याउन लागेपछि भोलि यस ठाउँमा ग्याबिङ वाल लाउनको लागि ढुङ्गा कलेक्सन भइराखिरहेछ र खोलालाई छेक्ने कामको लागि यहाँ भित्रभित्र भएको यसरी खोलाहरू चाहिँ ढुङ्गाहरू चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यसरी पन्साइराख्नु भएको तपाईँहरूले देख्न सक्नुहुनेछ।
हालसालै मेरो एकजना साथीसँग गफ भयो। अनि वो साथीलाई चाहिँ कसैले चाहिँ वो साथीलाई चाहिँ मतलब केही व्यक्तिहरूले खास गरी अहिले नेपालमा चलेका केही विशिष्ट अङ्ग्रेजी शब्दहरू छन्, ती अङ्ग्रेजी शब्दहरू नेपाली समाजले खुब प्रयोग गर्दा रहेछन् होइन। त्यसमध्येमा चाहिँ एलाइट अथवा एलिट, ELIT, elite अथवा एलाइट कसरी उच्चारण गर्ने हो होइन, त्यो वर्ग, त्यो ठुला बडाहरूको जुन वर्ग छ त्यो वर्गहरूले चाहिँ हर्क साम्पाङजीको लोकप्रियताको चाहिँ उनीहरूले मूल्याङ्कन गरेछन् गरेर अनि उनीहरूले चाहिँ हर्क साम्पाङजीको लोकप्रियता घट्दो क्रममा छ भन्ने किसिमको उनीहरूले मूल्याङ्कन गरेका छन् अरे है। त्यो मेरो उहाँ त्यो साथीले मसँग गफ गर्ने क्रममा मैले बुझेको। अनि उहाँलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्ने मेरो पनि विचार बुझ्न मन लागेको छ। उहाँले मसँग सोध्दै हुन्थ्यो अनि उहाँले त्यो सोधेको प्रश्नको उत्तरमा मैले के भने त्यही जे उहाँलाई भने त्यही कुरा यहाँ तपाईँहरूलाई पनि म हजुर ल जाउँ अनि त्यही कुरा म तपाईँलाई यहाँ भन्न खोज्दैछु। त्यो के भने हर्क साम्पाङजीको लोकप्रियता घट्दो छ कि बढ्दो छ भन्ने कुरा बुझ्नको लागि हामीले ठुला ठुला मान्छेहरूको चाहिँ बोली सुन्ने होइन, PhD धारीहरूको बोली सुन्ने होइन, कसैले बाँकी विश्व कुन कुन ठाउँमा गएर के कति पढे कति डिग्री ल्याए उनीहरूको कुरा सुन्ने होइन। हामीले स्थानीय वर्गका स्थानीय मानिसहरूले, त्यहाँका सर्वसाधारणले, भुइँ मान्छेहरूले होइन, ती गरिब गुरुवाहरूले जसले चाहिँ बिहान बिहान बेलुको छाक टार्न गाह्रो भएछ, जसलाई पानीको समस्या छ होइन, त्यस्ता त्यस्ता व्यक्तिहरूले के भन्छन् त भनेर ती व्यक्तिहरूको कुराहरू सुन्नुपर्छ कि। त्यो व्यक्तिहरूको कुरा सुन्नुको लागि तपाईँले चाहिँ त्यो ठुला एकदम सगरमाथा, कान्तिपुर टिभी, के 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 ठुला बडाहरूको नसुनेर होइन, त्यहाँ धरानमै बसेर तीको सम्पूर्ण जुन यहाँ चाहिँ त्यो रिपोर्टिङ गर्नुहुन्छ, सूचनाहरू प्रवाह गर्नुहुन्छ, केही साथीहरू हुन्छ जस्तो मेरो आवाज मिडिया अनि Sarin Tamang, drastic change, click Dharan, Chise Phayu, Koshi online, Silijing TV, Koshi Awaaz TV, Danfe online media, Sunsar online media, online Sathi TV र यस्तै दुई चारवटा अरू पनि हुन्छ। उहाँहरूको कुरा सुन्नु पर्यो तपाईँहरूले कि, किनकि उहाँले त्यहाँ ती गएर खोजी पत्रकारिता अन्तर्गत ती गएर ती ठाउँमै गएर त्यहाँको मानिसहरूले के भन्छन्, त्यहाँ के काम भएछ, त्यो पल पलको उहाँहरूले हामीलाई सूचना प्रवाह गरिरहनु भएको छ होइन, टिभी भिडियो बनाइरहनु भएको छ र चाहिँ युट्युबमा प्रशस्त त्यो क्षति हेर्न पाइन्छ। अनि ती भिडियोहरूमा, त्यो टिभीको त्यो भिडियोहरूमा स्थानीय मानिसहरूले होइन, अलग अलग किसिमको मानिसहरूले, विभिन्न किसिमको मानिसहरू, कुनै एउटा दुईवटा मात्रै होइन, थुप्रै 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 मानिसहरू, इन्डियातिरका आएका मानिसहरूले, नेपालका विभिन्न ठाउँबाट धरानमा आएका मानिसहरूले, उता सिक्किम भुटानतिर धरानमा आएका मानिसहरूले उनीहरूले के भन्छन् होइन, उनीहरूको बोली सुन्नु पर्यो कि त्यो भनेको चाहिँ सच्चा आवाज हो, हृदयको आवाज हो। ती व्यक्तिहरू कुनै पार्टीका होइनन्, ती व्यक्तिहरूको कुनै अलग्गै सङ्गठन छैन, ती व्यक्तिहरू हर्कजीको चाहिँ एकदम नै प्रचार प्रसार गर्नको लागि नै लागि परेका उहाँका कार्यकर्ता पनि होइनन्। तिनीहरू भनेको एकदम नै कोही पनि हुन सक्दैन। त्यो व्यक्तिहरूको कुरा सुन्नु अनि थाहा हुन्छ हर्क साम्पाङजीको लोकप्रियता घट्दो छ कि बढ्दो छ भनेर, होइन। अनि यत्तिकै ती अरू अरू व्यक्तिहरूले भनेको कुरा सुनेर त्यसको पछि लाग्नु हुँदैन। उनीहरूको काम भनेको चाहिँ हामीहरूको दिमाग पखाल्नु के, त्यसलाई अङ्ग्रेजीमा ब्रेन वास भन्छ नि। उनीहरूले हाम्रो ब्रेन वास गरेर ए हर्क साम्पाङले त खत्तमै गर्न लाग्नुभएछ भन्ने किसिमको हामीलाई त्यस्तो पार्न खोजेका हुन् तिनीहरूले। त्यो कुरा गलत हो। त्यस्तो कुरामा हामी फस्नु हुँदैन, पटक्कै फस्नु हुँदैन। हामीहरू झन्झन दह्रो बन्नुपर्छ, झन्झन एक ढिक्का हुनुपर्छ। त्यस्ता प्रत्येक व्यक्तिको विरुद्धमा हामी लागि पर्नुपर्छ, जतिसुकै ठुलो होस्, कान्तिपुर होस्, जोसुकै होस्, त्योभन्दा ठुलो हामी हुनुपर्छ कि हामीहरूको आवाज चाहिँ दह्रो हुनुपर्छ है। म त त्यति भन्न चाहन्छु, त्यस्तो केही पनि छैन। हर्क साम्पाङजीको लोकप्रियता यस्तो बढेको छ, त्यो बढेको हुनाले नै घरि चाहिँ यो चाहिँ ऋषि धमला काण्ड, घरि टिकाराम यात्री, घरि मिनबहादुर विश्वकर्मा, घरि मनोज भट्टराई, घरि अहिले सञ्जिता धमला, यो सबै हुनुपर्ने कारण नै के हो भने यो सिधै सङ्केत यसले के गरेछ भने हर्कजीको लोकप्रियता झन्झन बढ्दो झन्झन बढ्दो झन्झन बढ्छ। त्यसलाई ढाल्न, त्यसलाई खतम पार्न के कति गर्न सकिन्छ भन्ने कुरा ती ठुला बडा वर्गहरू लागिरहेछन्। एलिट वर्ग जसलाई त्यो तपाईँहरू चिन्नुहुन्छ नि, होइन, तिनीहरू कुरा सुन्ने काम छैन। तिनीहरू चाहिँ केही पनि होइन, पढेर मात्रै केही पनि हुनेवाला छैन कि। पढेर विद्यावारिधि प्राप्त गर्दैमा, ए दुई चारवटा डिग्री धारण गर्दैमा हुनेवाला केही पनि छैन। हुने भए अहिले नेपालमा भइसक्थ्यो, होइन र? तपाईँ हामी एकदम एकदम सबुत प्रमाण तपाईँ हामी नै हो नि, खै भएको त भइहाल्थ्यो नि, होइन? त्यो हुँदैन, तिनीहरू कुरा सुन्नु हुँदैन। अनि अर्को केही साथीहरूले चाहिँ अब केही भन्नुहुन्छ भने धेरै नलेखिदिए हुन्थ्यो, धेरै नबोलिदिए हुन्थ्यो, कति फेसबुकमा स्टेटस लेखेको भन्नुहुन्थ्यो, के चाहिँ त्यस्तो लेखेको छ उहाँले, एकपल्ट हेर्नु पर्यो कि राम्रोसँगले। मैले त निरन्तर हेर्छु, दुई तिनवटा कुराहरू केही व्यक्तिलाई चित्त नबुझ्दो कुराहरू हुनसक्छ, तर समग्रमा हेर्नु पर्यो। कुनै पनि व्यक्तिलाई बुझ्नको लागि समग्रमा हेर्नुपर्छ, होइन र? अलिकति एउटा दुईटा कुरा हेर्ने बित्तिकै त्यसको आधारमा कुनै नतिजामा पुग्ने होइन नि त। समग्रमा हेर्दाखेरि हर्कजीले जतिको पारदर्शिता, हर्कजीले जतिको जनताको सूचनाको जुन हक पाउने जुन अधिकार छ त्यसको सम्मान गरेको आजसम्मको इतिहासमा, नेपालको इतिहासमा कसैले पनि गरेको पाइँदैन, अहिले पनि छैन, कसैले पनि छैन। त्यति बेसी उहाँले सूचना प्रवाह गर्नुहुन्छ, त्यति बेसी सूचना प्रवाह गर्नुहुन्छ कि सबैलाई एउटा एउटा कुरा थाहा छ तब न मानिसहरूले बोल्न पाइरहेका छन्, होइन? ए त्यत्तिकै हर्क साम्पाङजी जतिकै अरूको विषयमा मानिसहरूले कहाँ बोल्न पाएका छन्? जो अरू मानिसहरूको त केही पनि क्रियाकलाप हुँदैन नि त, उनीहरूको त्यहाँभित्र झैझगडा विवादहरू केही पनि भएको हुँदैन, त्यस्तो लाग्छ तपाईँहरूलाई? त्यस्तो त होइन, हेर्नुहोस्, त्यो होइन। हर्कजीले जति पनि फेसबुकमा हाल्नुहुन्छ त्यो भनेको एकदम नै तपाईँ हाम्रो जुन सूचना पाउने जुन हक हो, अधिकार हो, त्यस कुरोको सम्मान गरेर खुइ खुइ उहाँले हाल्ने हुन्छ कि उहाँले नहालेदेखि त अरूले सायद हाल्ने पनि थिएनन् होला। उहाँले सबभन्दा बेसी गर्नुहुन्छ, होइन? त्यो भनेको चाहिँ हाम्रो सम्मान हो। हामीलाई प्रत्येक कुराको उहाँले जानकारी दिँदै हुन्छ, होइन? यति जानकारी दिन दिँदै पनि उहाँको विरुद्धमा केही व्यक्तिहरू लाग्न सक्छन् भन्ने कुरा थाहा पाई थाहा पाई पनि त्यो जोखिम लिई लिई पनि गर्दै हुन्छ, होइन? त्यो हो। अनि केही साथीहरूलाई यसरी धेरै नलेखिदिए हुन्थ्यो, धेरै नबोलिदिए हुन्थ्यो जस्तो लाग्छ भने म त यति भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँले समग्रमा हेर्ने गर्नुहोस्, समग्रमा सबै मजाले एउटा सबै हेर्ने गर्नुहोस्, के के हाल्नुभएको छ उहाँले। हाल्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ, कस्तो राम्रो राम्रो कुराहरू उहाँले हालिरहेको हुन्छ, होइन? अनि त्यही बिचमा कुनै एउटा दुईवटा कुरा कसैलाई केही भन्नुपर्ने छ, कसैलाई केही हकार्नु पर्ने छ, अलिक चेतावनी दिनुपर्ने स्वरमा बोल्नुपर्ने छ भने त्यस कुरालाई तपाईँ हामीले गलत अर्थमा लिनु हुँदैन। कुरा बुझ्नु पर्यो। हर्क साम्पाङजीको कुरा बुझ्न गाह्रो हुन्छ, उहाँले स्वयं भन्नुहुन्छ, त्यो हो पनि, समय लाग्छ कि तुरुन्तै प्रतिक्रिया दिनु हुँदैन। र म त त्यही भन्न चाहन्छु, एलिट वर्गहरूको कुरा सुन्न हामीले बन्द गर्नुपर्छ र हर्क साम्पाङजीले जे जति पोस्ट गर्नुहुन्छ प्रत्येक पोस्टबाट राम्ररी हेर्नुपर्छ, एकदम बुझ्ने प्रयास गर्नुपर्छ, तुरुन्तै कुनै पनि नतिजामा पुगिहाल्नु हुँदैन। यति मैले भन्न चाहेँ। र त्यही हो, उहाँको हर्क साम्पाङजीको अलगै जस्तो 849K भनेर त्यहाँ देखाएको छ उहाँको फलोवर्स, 849, 8,49,000 मानिसहरू पुगेका छन्, होइन? उहाँलाई फलो गर्ने 8,49,000, 849, त्यो उहाँको आधिकारिक हो फेसबुक हो। त्यहाँ गएर उहाँले के के हाल्नुभयो त हेर्नु भने थाहा पाइहाल्नुहुन्छ नि। त्यस्तो केही पनि हालेको छैन। जुन बजारमा मानिसहरूले हल्ला फिजाउँछ नि, यस्तो गर्छ उस्तो गर्छ, यो लेख्छ ऊ लेख्छ भन्छ नि, त्यस्तो केही पनि छैन। त्यो सबै फाल्तु किसिमको प्रचारबाजी हो। किनभने प्रत्येक मानिसले सबै कुरा सब प्रत्येक दिन हेर्दैन कि, प्रत्येक मानिसले आज हर्कले के हाल्यो भने प्रत्येक दिन हेर्दैन। अनि त्यो प्रत्येक मान्छे प्रत्येक दिन नहेर्ने भएको हुनाले त्यो मनोविज्ञानको फाइदा उठाएर केही कुत्सित मानसिकता भएका व्यक्तिहरूले हर्क साम्पाङजीको विरुद्धमा एउटा हामीहरूको दिमाग पखाल्ने काम, के ब्रेन वास गर्ने काम गर्न खोजेका छन्। त्यस्तोमा हामीहरू फस्नु हुँदैन। यति मैले भन्न चाहेँ। बाँकी तपाईँहरू आफै समझदार हुनुहुन्छ, आफै बुद्धि विवेकशील हुनुहुन्छ। मैले के भन्ने होइन, कृपया कम्तीमा पनि हामी समर्थकहरू, प्रशंसकहरू जो चाहिँ सच्चा हृदयले हर्कजीलाई मान्दछौँ, हामीहरू सानोतिनो कुराबाट भट्किनु हुँदैन र हामीहरू झन्झन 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 सङ्गठित, झन्झन सुगठित, सुदृढ बन्नुपर्छ। त्यही भएको हुनाले पनि मैले ट्विटरमा स्पेस चलाएको छु। कतिपय साथीले ट्विटरले चलाउन आउँदैन भन्नुहुन्छ, कृपया त्यस्तो नगर्नुहोस्। ट्विटर चलाउन आउँदैन सिक्नुहोस्, कोही न कोहीबाट सिक्नुहोस्। कम्तीमा मलाई नै मेसेन्जरमा आउनुहोस्, कहीँ आउनुहोस्, मलाई नै फोन गर्नुहोस्, मै तपाईँलाई सिकाइदिन्छु। त्यति सानो काम पनि हामी गर्न सक्दैनौँ त हर्क साम्पाङजीको लागि, जसले त्यति राम्रो काम गरेछ। हर्क साम्पाङले त्यत्रो काम गर्दै हुनुहुन्छ, 24 घन्टामा 18-20 घन्टा काम गर्दै हुनुहुन्छ। अनि हर्क साम्पाङजीको लागि तपाईँ हामी नाथे एउटा ट्विटर चलाउन पनि सिक्न सक्दैनौँ त। कृपया त्यस्तो किसिमको कुरा नै गर्नु पनि गलत हो कि, कृपया त्यस्तो नगरौँ। आउनुहोस्, जोड्यौँ, त्यो स्पेसमा आएर गफ गरौँ र एकले अर्कालाई स्पष्ट पारौँ, स्पष्ट होौँ, आफूले जाने कुरा एक अर्कामा साटासाट गरौँ र झन्झन झन्झन हामी दह्रो हौँ। यो कान्तिपुर शान्तिपुर ऋषि धमला जति पनि छन् नि, यिनीहरूभन्दा राम्रो चाहिँ हामी नै हुन सक्छौँ नि हौ। हामी नै पत्रकार हुन सक्छौँ, हामी नै त्योभन्दा राम्रो चाहिँ संवाददाता बन्न सक्छौँ। उनीहरूले त्यो गर्छौँ, हामी सक्छौँ भने के कुरा आएर आउनुहोस् न, जुटौँ, जुटेपछि जे पनि हुनसक्छ कि, आउनुहोस्। म यति भन्न चाहन्छु। हवस् त ल।